मन बिनाको धन ठुलो कि
धन बिनाको मन?
धन बिनाको मन ठुलो कि मन बिनाको धन? यो फिल्म आज हामीले हेऱ्यौँ होइन, यो फिल्मको स्टोरी लाइन, प्लट लाइन के छ भने एउटा केटो होइन, गरिब केटो अशोक दर्जीको कथा लिएर बनाएको छ। अशोक दर्जीको चाहिँ साङ्गीतिक यात्रा अनि त्यसपछि तपाईँको शिक्षा अनि ऊ ट्रान्सफर्मेसन भएको कुराहरूलाई प्लट बनाएर बनाएको फिल्म भनेर यसको प्लट लाइन छ। तर कस्तो लाग्यो तपाईँलाई फिल्म हेर्दाखेरि?
फिल्म केही झलक चाहिँ त्यहाँ देखाइएको छ। अब उसले चाहिँ एउटा कलेजमा अर्थात् त्यो स्कुलमा बोर्डर्स गर्न दिएको, केही खर्च दिएर के के जति गरेर पढाएको जस्तो चाहिँ केही झल्कियो होइन। तर जुन उसको बाल्यकालदेखि कसरी मैले ल्याएँ, त्यो टिपेर ल्याएँ, एउटा रोडमा भने एउटा जिरोदेखि अहिले हिरो बन्नको चाहिँ बिचमा चाहिँ त्यति चाहिँ देखिएन।
देखियो। यहाँ राइटरले के गरिरहेछ भने मलाई सबले चिन्छ, टङ्क ढकाल हो, टङ्क सुवेदी हो, के अरे बुढाथोकी हो म, अनि अशोक दर्जीलाई मैले ल्याएको, मैले गायक बनाएको। उसलाई त्यो मिसबिलिभ के छ भने फिल्म बाहिर छ क्या, उसलाई त्यो मिसबिलिभ त्यो फिल्ममा छैन नि त। मलाई सबले चिन्छ भनेर उसले स्क्रिप्ट त्यसरी लेखेको छ, कथा आफै लेखेको छ होइन। अब मलाई चिन्छ म यो भनेर उसले त्यो देखाउनु जरुरी ठानेन, तर सबैले चिन्दैन नि त। चिन्छ त माइकल ज्याक्सन हो, होइन नि त। सबैले संसारले माइकल ज्याक्सनलाई त संसारले कहिले चिन्दैन भने त्यत्रो सिङ्गर होइन, सुपरस्टारलाई होइन, राजेश हमाललाई कतिले नचिन्नु सक्छ, अनमोल केसीलाई चिन्नु सक्छ, सबैले चिन्छ भन्ने हुँदैन, एउटा पाटो हुन्छ जसले जसलाई चिन्छ होइन। तर उसले त्यो फिल्ममा चाहिँ म यो है, मैले यसरी भन्ने कुराहरू छैन। र फिल्म एकदम मैले चाहिँ के देखेँ भने अडियन्सलाई झुक्काइयो क्या, मै झुक्केँ क्या। सुरुमा के भन्छ भने एउटा खोताल खोताल भन्ने टिभीमा आउँछ, सुरुमा न्याय भन्छ नि आएर, अशोक दर्जी आज गायक छ, उसको क्रेज छ, आज सबैले उसको वाह वाह छ, युट्युबरहरूले पनि उसलाई गरिरहेको छ। तर भोलिको दिनमा अशोक दर्जीको क्रेजसँगै उसलाई समात्ने हातहरू, उसलाई समाउने हातहरू, साथ दिने हातहरू छोड्ला कि यहाँ हामी हेर्दै जान्छौँ होइन। यदि छोडेर भने कान काट्छु म हेर्छु भनेर भनेछ नि। अब मलाई के लागेको थियो भने कथा अब यो स्टोरी यहाँ कथा कुद्छ है, यसले भनेछ, अब त्यो कसरी च्यालेन्जिङ हुन्छ होइन। त्यो अब टङ्क बुढाथोकीलाई त्यो पात्रलाई अब त्यो अशोक दर्जीले गरेको दुःख अथवा उसले नबुझ्दाको कुराहरू, बच्चाको एउटा हुन्छ नि दिमाग, त्यो कुराहरू खेलेर चाहिँ त्यो उसले छोड्नुपर्ने कति समाजले उसलाई के पालिराखेको भन्छ होला, के गरिराखेको तैँले भन्छ होला, त्यसको त्यो स्ट्रगलहरू त्यो कन्फ्लिक्टहरू होला भन्ने लागेको थियो मलाई। तर अडियन्सले झुकायो, किनभने उसले त भनेको छ नि त सुरुमा, तपाईँले भन्नुभयो अघि। अनि त्यहाँ कथा नभएर कथा दुईवटा लाइनमा लगेको छ क्या कथा। त्यो अरू कथा भन्नु जरुरी थियो। त्यो हिरो राम सर देखाएको छ नि, राम सर र फिल्ममा कस्तो देखिन्छ भने दुईवटा कथा कुदिरहेको छ क्या होइन त। फिल्मको हाफभरि त के हो कथा, हामी चाहिँ अब कथा भन्छ, अब कथा भन्छ, अब के हुन्छ भन्छु, केही नै हुँदैन। इन्टरभलमा बल्ल केटी हिरोनी फिल्मको लिड एक्ट्रेसको इन्ट्री छ बल्ल। सेकेन्ड हाफमा राम सरको कथा कुद्छ यता, उसको लभ सब यताउति होइन, उसको कथा दुईवटा कथा कुदाइरहेको छ क्या।
त्यहाँ फेरि अब
2 घन्टामा फिल्म भन्नु छ, एउटा कथा बुझाउनु छ, त्यो समय थोरै हुन्छ, यति टाइटली काम गर्नुपर्छ होइन। तर कस्तो छ भने त्यो अब दुईवटा कथा भनिरहेको छ क्या। अनि अरू त्यो अरू पात्रहरूको सेटअप त के के हो के के हो क्या त्यो खै मलाई त खै मन परेन फिल्म हो त्यो, साह्रै त्यो फितलो बनायो। अनि अर्को कुरो त्यो केटाकेटीहरू मलाई लाग्छ 7 कक्षामा पढ्छन् होला त्यो कथामा देखाएको कथाहरूमा। 7 कक्षामा पढ्छ भनेपछि उनीहरू 2012-13 को हो क्या, 11-12-13 को हो भनेपछि उनीहरूको त्यो टाइम भनौँ न तपाईँको, उनीहरू जेनजीको लास्ट टाइम हो अनि अल्फा जेनेरेसनको पालो हो क्या।
वर्षको उमेरको।
अब अहिलेको बच्चाहरू त्यस्तो कमेडीहरू पनि त्यो यो चिजहरू पनि त्यो डायलगहरू गर्नेहरू चिजहरू पनि त्यो पुरानो खालको क्या, त्यो जेनेक्सको पालाको देखाइरहेछ होइन, उसले आफूले लेखेको होला। त्यो बच्चाको मनोविज्ञान कस्तो छ त्यो आएन जस्तो लाग्छ फिल्ममा मलाई क्या। अहिलेको बच्चाको मनोविज्ञान कस्तो छ, कस्तो चलिरहेछ होइन, त्यो आएन कि भन्नु सकेन कि जस्तो लाग्छ मलाई। के लाग्छ तपाईँलाई त्यो के छ?
होइन, त्यो मलाई चाहिँ के अब केही झलक चाहिँ अब दर्शाउनु चाहिँ खोजेको चाहिँ छ। जस्तै अब केटाकेटीपनमा एउटा उठीपट्याङ आउँछ।
त्यो त तपाईँको पालाको हाम्रो पालाको भयो हो। त अहिलेको जेनेरेसन भन्नुहोस् कति ग्याप छ भन्नुहोस् न। अहिलेको जेनेरेसनहरू अल्फा जेनेरेसन आइसक्यो हो। अहिले जेनजी भन्दा अल्फा आइसक्यो नि त। 7-8 भनेको त 7 कक्षा पढ्ने भनेको त अल्फा जेनेरेसन हुँदैन लगभग, जेनजीको लास्ट हो यिनीहरू, अल्फा टक्क छुने बेलामा। अनि अहिलेको जेनेरेसन त्यस्तो छ, त्यस्तो खालको। अनि 7 कक्षा पढ्छ भनिरहेछ, त्यस्ता इरर त धेरै छन् कि। अब टेबल पढिरहेछ, 2 1 2, 2 2 4 पढिरहेछ क्या, 7 कक्षाले के पढ्ने? अनि स्कुलमा त्यो राम सर पनि म्याथ पढाउँछ अरे, ए नेपाली पढाउँछ अरे, अर्को सर पनि नेपाली पढाउँछ अरे। सामाजिक शिक्षा हो कि के हो जान्दिनँ है म। अनि स्कुलमा पनि 3जना, 2टा सर, एउटा मिस, एउटा हेड सर देखाइएको छ। अनि मिसले के पढाउँछ क्लियर छैन। अनि मलाई लाग्थ्यो त्यो राम सर चाहिँ हस्टेलमा बसिरहेछ, ती हस्टेल ती स्कुल छ होइन, त्यो के के भइरहेछ होइन, कुन क्लासरुम हो कुन हस्टेल हो क्लियर छैन। अनि हस्टेल बस्दाखेरि मलाई लाग्छ त्यहाँ डिआई भन्छ क्या स्कुलहरू, बोर्डिङ स्कुलहरूमा डिआई हुन्छ, डिसिप्लिन इन्चार्ज। उसले चाहिँ बच्चाहरूको डिसिप्लिन हेर्ने। अब त्यहाँ चाहिँ पाले ल्याएर ए अल्छी नगर भनिरहेछ, उठ भनिरहेछ, अनि गीत अनावश्यक बजाइरहेछ, अनावश्यक त्यो गीत कहीँ कामै छैन होइन, अनावश्यक सिनहरू कुदाइरहेछ, देखाइरहेछ।
समग्रमा चलचित्र कस्तो लाग्छ तपाईँलाई?
त्यो बकवास छ नि फिल्म, यस्तो फिल्म त्यो टङ्क ढकालले, टङ्क बुढाथोकीले चाहिँ सङ्गीतै गरेर खाओस् होइन, उयो गरेर खानुपर्छ है, उसले गीतै गाएर खानुपर्छ, यो फिल्म नबनाएको हुन्छ क्या।
अशोक दर्जीको जीवनीलाई समेटेर एउटा के न के बनाउन चाहेको चाहिँ हो नै जस्तो लाग्छ आफूलाई चाहिँ।
होइन, त्यो कहाँ देखियो त? देखियो त अशोक दर्जीको जीवनी देखियो त्यहाँ, त्यहाँ छ फिल्ममा कहीँ जीवनी देखिन्छ अशोक दर्जीको स्ट्रगलको टाइम कसरी आयो, त्यो सुरु भने त मोन्टाजहरूमा चलायो हो, यसरी आयो, त्यो फुटेजहरू ल्याएर हालिएको छ। तर उसको बिलिभहरू कसरी चलिरहेछ होइन, त्यो स्टार स्टार भनिरहेछ, त्यो उनीहरूको त्यो कस्तो फ्रेममा ठ्याक्कै नबसेको क्या, तिम्रो त स्टार हो, तिम्रो त गाएको भन्छ होइन, अनि आफू त सिनियरले गरेको उनीहरूलाई के अरे ऱ्यागिङ गरेको होइन, त्यो चिजहरू अलिअलि त्यो अशोक दर्जी रिसाइरहेको के के छ क्या, त्यो के खै के गरेको गरेको त्यो म त कुरै बुझिनँ होइन। मलाई त्यो फिल्म त्यो साह्रै झुक्कायो, यो साह्रै झुक्कायो फिल्म, यो फिल्मले खै के भनेको कथा मैले कुरै बुझिनँ होइन। अनि सर देखाउँछ, अनि राम सरको कथा उता कुदाउँछ। अब राम सरको चाहिँ छोटोमा भन्ने कुरा चाहिँ भन्दैन क्या, नभने त्यो। अब यो फिल्म चाहिँ स्कुल अथवा शिक्षक र विद्यार्थीको कथा नभएर घरिघरि चाहिँ जातीय भेदभावको कुरा हो कि, त्यो जातीय त्यो सर पनि राम सर पनि विश्वकर्मा हुन्छ, उता परिवारले केटीको परिवारले एक्सेप्ट गर्दैन, लास्टमा आएर कन्क्लुजन पनि त्यो केटी बौलाउँछ, पागल हुन्छ होइन, त्यो सिधै देखिन्छ कि अब केटी बौलायो भनेर थाहा पाइन्छ होइन। त्यो अलरेडी आर्टिस्टलाई थाहा छ अब यस्तो हुँदैछ, त्यो राइटरलाई डाइरेक्टरलाई अगाडि थाहा छ कि भइसक्यो हुँदैछ भनेर। त्यो त्यस्तो छ क्या फिल्म, कस्तो रेला गरेर बनाएको जस्तो क्या, खै त्यो फिल्मको क्वालिटी पनि त्यस्तै छ होइन, के रेला गरेर के गरेर बनाएको।
अन्त्यतिर चाहिँ अलिकति कथा अर्कोतिर मोडिए जस्तो चाहिँ देखिन्छ होइन। अब इन्डिङमा फेरि एउटा चाहिँ स्टुडेन्टले अब एउटा चाहिँ गुरुप्रतिको श्रद्धा चाहिँ अलिकति त्यो चाहिँ अब
अनि तिनीहरूको ट्रान्सफर्मेसन हेर्नु न, त्यो चेन्ज हेर्नुहोस् न, त्यो राम सरलाई brain haemorrhage, brain haemorrhage, brain haemorrhage छ, के हो ब्रेन ह्यामरेज भनेको अब क्या, त्यो कस्तो छिटो त्यो सरको राम सरकोले बच्चाप्रति गरेको माया दया, उसले गरेको चिजहरू जुन चिजमा खेल्न पर्ने चिजहरू थियो नि त्यहाँ होइन, त्यो इमोसनल चिजहरू गर्न सकिन्थ्यो, त्यो ग्राफहरू चलाउन सकिन्थ्यो होला होइन, त्यो उसको रेस्पोन्सिबिलिटिजहरू चलाउन सक्थ्यो होला, बच्चाहरूसँग गर्न सक्थ्यो होला, त्यो इमोसनल एट्याचमेन्ट गर्न सक्थ्यो नि, त्यो चिज छैन क्या फिल्ममा। अनावश्यक चिजहरू गरेर फिल्मको टाइम यति त्यो बोर गर्छ नि हलमा, 2 घन्टा हलमा यति बोर गरिदिन्छ नि, त्यो चिज अट्याचमेन्ट गर्दै लगेको भए ठ्याक्क राम सरलाई उनीहरू क्यारलेस विद्यार्थी, एउटा पढ्नु मन नदिने विद्यार्थी हो, उनीहरूलाई स्टार म सिङ्गर भन्ने मिसबिलिभ पनि छैन, त्यो घरिघरि यस्तो मात्रै गर्छ क्या, यस्तो गरेर हुँदैन नि, उसको त्यो बिलिभ्सहरू सबै चल्नु पऱ्यो नि त्यहाँ। अनि त्यो गरिरहेछ। अनि तपाईँको राम सरलाई ब्रेन ह्यामरेज भन्दा के हो ब्रेन ह्यामरेज भन्दा एक्कासी उनीहरूको चेन्ज भयो क्या। अब हामीलाई ला राम सर मर्छ भने मरे सर मरे पनि हुन्छ, त्यस्तो मर भन्ने कामै गरेको छैन सरले होइन, त्यो चिजै छैन क्या, त्यो स्टडी पुगेन क्या त्यो टिचर र विद्यार्थीको होइन, त्यो ग्राफ नै पुगेन कि जस्तो लाग्छ मलाई होइन। आफ्नो कथा भन्नु पाइँदैन भन्ने कुरा होइन, फिल्म बनाउनु पाइँदैन भन्ने कुरा पनि बनाओ तर हुन्छ नि त। मैले गीत गाउनु आउँछ भन्दैमा पुरा गीत गाइदिने अनि मान्छेलाई त्यो इरिटेसन गर्ने, मैले गीत गाउनु रहर गरेर हुन्छ, सिक्नुपर्छ होला नि त, मैले अध्ययन गर्नुपर्छ होला, सिक्नुपर्छ होला भन्न गर्ने हो होइन। त्यो त अलिकति अडियन्सलाई टर्चर हुन्छ नि त चिजहरूले, त्यस्तो लाग्छ मलाई।
त्यो त हो, त्यो त हो।
अब यो फिल्म भने बनाइहाल्ने, एउटा यसो एउटा फिल्म गऱ्यो डाइरेक्टर भइहाल्ने गरिहाल्नु पर्ने अनि त्यो स्टोरीलाई अलिक राम्रो काम गर्नुपर्थ्यो होला, अलिकति पलिसिङ अलिकति काम गर्नुपर्थ्यो होला होइन। त्यो राम्रै भएन क्या फिल्मको क्या, त्यो के गर्नुपर्छ फिल्म भनेको के हो, सिनेमा के हो थाहै छैन, सिनेमाले के गर्नुपर्छ, के चिज हुनुपर्छ, त्यो इलिमेन्ट्सहरू के के हो सिनेमाको, यो यो चिज गर्नुपर्छ, यसरी चल्ने होला नि त। फिल्ममा पनि छैन त, ग्राफ छैन त, फिल्मको आफ्नो स्ट्रक्चर होला, यति टाइममा यो गर्नुपर्छ, यति यति भइसक्नुपर्छ। अब त्यो पहिला 60sतिर पालाको एकादेशमा भनेर स्टोरी देखाएर होइन, हल्ला के भन्छ नि, हौ हौ गर्ने, हल्ला गरिदिने, अडियन्सलाई झुक्क्याउने, हलसम्म पुग्ने बनाउने, अनि जे पाए त्यो 2 घन्टा कोठा थुनेर जे पाए त्यो गरिदिनु पाइन्छ त भनेको मैले, त्यो हो त भनेको क्या।
होइन, त्यो त नहोला होइन।
फिल्म कहाँ पुग्दैछ भन्नु न अहिले,
अब शीर्षक के छ? मन बिनाको धन, धन बिनाको पनि फेरि मनमा भनेको छ।
बिनाको धन धन। त्यो मैले अघि भने नि, यो यसो गर्नुपर्छ, हामीले सरहरूलाई यस्तो माया गर्नुपर्छ भन्छ, अनि एउटाको सबैको समस्या देखाइरहेछ, त्यो अर्को सरको पनि के अरे भोलाले पनि देखाउँछ, अनि त्यो ती सकिन्छ कथा होइन।
भोला सरको फ्यामिलीको पनि, अनि यता ऊ के अरे हाम्रो झाजीको छ नि,
उता एउटा अर्को झाजीको पनि आउँछ, अनि विदेश जान्छ, ती सकिन्छ होइन। अब त्यो के गरेको हो, एउटा अमेरिकाको कथा आउँछ, सबै त्यो भन्नुपर्छ हुन्छ नि। त्यो देउसीमा खेले जस्तै बलिराजको हुकुमले फल्ला गऱ्यौँ, ए यस्तो गरेर सम्झिँदै आयौँ, यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भने जस्तो त्यो ठ्याक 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 गरेछ क्या। त्यो फिल्म हो त। अनि अब कसरी फिल्म मान्नु त्यसलाई भनेको मैले।
सबैतिर अब चुस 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 भयो।
यता चुप्छ अनि यता गयो अरे, यता पनि भयो अरे, यस्तो पनि भयो अरे, यस्तो नि त्यो फिल्म हो त।
अन्त वैदेशिकको रोजगारको अब चाहिँ यता चाहिँ नगर उसले गरी खान नदिएका कुराहरू पनि त्यहाँ देखाइयो।
अब त्यो कुरा
चुस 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 चाहिँ भयो भन्दाखेरि चाहिँ अब टाइटलको अनुसार चाहिँ जुन त्यो मैले हेरेँ टाइटलको अनुसार चाहिँ अब हिजोको जुन अहिले खास गरी अशोक दर्जीको जीवनीमा आधारित नै हामी ठान्यौँ नि त, मन बिनाको धन।
मेन फिल्म चाहिँ के हो भनेको मैले, फिल्म चाहिँ के हो, उसले के भन्नु खोजेको हो क्या। तपाईँले फिल्म हेर्नुभयो, ल फिल्मले के भन्नु खोजेको ल भन्नु त ल। यो त कस्तो भयो भने यो कसरी फिल्म बनाइरहेछ भने एकदम आफूलाई भने लोयल्टी, मैले चाहिँ अशोक दर्जीलाई अन्याय गरेको छुइनँ, मैले एकदम राम्रो काम गरेको छु है, मैले चाहिँ उसलाई अहिले पनि गरेको छु है भनेर त्यो टङ्क बुढाथोकीले देखाउनुको लागि बनाएको फिल्म हो। उसले आफ्नो फुर्तीको लागि मैले चाहिँ अझै अशोक दर्जीलाई अझै नै हात समातेको छु है, छोडेको छुइनँ है। उसले आफूलाई विज्ञापन गरिरहेको छ क्या, म चाहिँ यस्तो हो, म यस्तो हो। एक त टङ्क बुढाथोकीले फिल्ममा आफ्नो सेटअप गरेको छैन, को टङ्क के अरे अशोक दर्जीसँग उसको सम्बन्ध के हो। मैले भने त्यो फिल्मको आफ्नो एउटा कथाको संसार हुन्छ, कथा संसारमा त्यो पात्र चाहिँ यो हो भनेर देखिन्छ त कहीँ, यो चाहिँ यस्तो मान्छे हो, यो त सेटअप गरिदिनु पर्दैन, म यस्तो हो यसो गरेको भन्नुपर्छ नि। उसलाई कन्फिडेन्स छ, मलाई सबले चिन्छ, म टङ्क बुढाथोकी हो, अशोक दर्जीलाई चिनाउने मान्छे म हो, म सङ्गीतकार हो, उसलाई थाहा छ नि त त्यो कथा संसारमा खोइ त। अनि लास्टमा आएर आफ्नो विज्ञापन गरिरहेको छ क्या, यो आफ्नो विज्ञापन गर्नलाई फिल्म बनाइएको हो क्या यो समुदाय अथवा के कसो होइन भन्छ नि त, यो उसलाई हो कि आफ्नो विज्ञापन गरिरहेको छ क्या। आफ्नो विज्ञापन गर्नलाई हामीले पैसा दिएर हलमा गएर थुनेर हेर्नुपर्ने 2 घन्टा 3 घन्टा, त्यस्तो म त्यसलाई फिल्म मान्दिनँ है यो चिजलाई। अब अलिअलि फिल्ममा 2 घन्टा त के दिन्छ, गीत हुन्छ, अनि अलिअलि इन्फर्मेसन, ल है बच्चालाई पढाउनुपर्छ, ल टिचर ना यसको नाता हुनु त्यो त भन्छ नि त, नभए लाटो भएर त बस्दैन होला नि त फिल्ममा त 2 घन्टा उभिएर बस्छ त, केही त भन्छ होइन, ढङ्ग पुग्दैन होला भन्नु त भन्छ नि त होइन। अब त्यो भरे डक्टर देखाउँछ, डक्टरले एउटा गीत दियो, त्यो के हो क्या त्यो फर्मेट क्या। जस्तो ठुलो डक्टर त्यत्रो नमस्ते भन्दा नि नफर्काउने डक्टर, यस्तो ठुलो डक्टरले अब केटीलाई 3 वर्षदेखि गीत नजर लगाएर उसले त्यसलाई एब्युज भनौँ न, अब रेप गर्नु खोज्ने, त्यो के देखाउँछ, त्यसले के दिनु खोजेको त, म्यासेज दिँदा के दिनु खोजेको हो, त्यो अर्को आइडियै छैन क्या स्टोरी बनाउने। खालि कि दुःख पऱ्यो भने रक्सी खाने, त्यो यो भयो भने रेप गर्नुपर्ने, त्यो पुरानो फर्मेट भएन। इज्जत लुटिहाल्नु पर्ने, गुन्डा भनेपछि इज्जत लुटिहाल्नु पर्ने, गुन्डा हो यो भनेपछि इज्जत लुट्नुपर्ने, त्यो कहिलेको पालो भन्नुहोस् त। त्यस फिल्मको 60sतिर शक्ति कपुर आएर त्यो
धेरै अगाडिको कुराहरू जस्तै उसको आफ्नो मकसद पुरा गर्नलाई पैसा छ, तर उसको आफ्नो चाहिँ नि उयो तुलाउनुलाई त्यो खालको एउटा गर्यो।
अनि त्यो पुरानो त्यो अर्कै टाइप क्या, कस्तो यो गुन्डा हो नराम्रो मान्छे भनेपछि उसले चाहिँ रेप गर्नै पर्यो।
उसले अब
समाजमा धेरै चिजहरू छ नि मान्छे, यो मान्छे नेगेटिभ हुनुलाई उसलाई एन्टागोनिस्ट अथवा ऊ नेगेटिभ आर्ट बढ्नु लागि धेरै अरू अरू कुराहरू हुन्छ नि त। यहाँ चाहिँ कस्तो भने गुन्डा देखाउनु भनेपछि यो मान्छे नराम्रो देखाउनु भनेपछि चाहिँ इज्जत लुट्नै पऱ्यो केटीको। अनि यो चिजदेखि अलिक उठ्नु पऱ्यो फिल्म, अलिक माथि जानु पऱ्यो भन्नु खोजेको मैले चाहिँ। अनि अब तपाईँ भन्नुहुन्छ फिल्म राम्रै छ ठिकै छ भन्नुहुन्छ, फेरि यो पनि छैन यो पनि छैन। मेन चिज नभएपछि, इलिमेन्ट्सहरू नभएपछि के चाहिँ राम्रो? म जहाँ जान्छु मलाई कसैले सुनाउँछ, एउटा रिक्सावाला होस् होइन, त्यो एउटा गाउँको एउटा महिला होस्, एउटा कोही मान्छे होस्, मलाई भन्छ कि प्रकाश मसँग यस्तो कथा छ, मेरो यस्तो कथा छ, मेरो यस्तो कथा छ, मेरो कथा छ भने फिल्मै बनाएको छैन। ए हो राख्नु त लेखेर भन्छु म होइन। जो व्यक्ति भेट्छु मसँग कथा छ भन्छ क्या, मेरो यस्तो कथा त कोहीसँग छँदै छैन भन्छ। सबैलाई आफ्नो कथा त जसले पनि लेख्छ क्या, भन्छ, सबैसँग एउटा कथा हुन्छ, सबैसँग एउटा तपाईँसँग यो कथा हुन्छ, सबै मान्छे हरेक व्यक्तिलाई भेट्नुहोस् तपाईँ 12-13 वर्ष बच्चालाई भेट्नुहोस् या बुढो 70 वर्षलाई भेट्नुहोस्, मसँग कथा छ नानी, मेरो तिमीलाई के थाहा, यति दुःख थियो, मैले सबैसँग कथा हुन्छ, कथा कोसँग हुँदैन, कोसँग हुँदैन कथा भन्नु। तपाईँ कोही मान्छेलाई भेट्नुहोस् त, ऊ हाम्रो माथि दाइलाई भेट्नुहुन्छ नि तपाईँले अक्कडे, उसँग कथा छ क्या, मेरो कथा यस्तो फिल्म कथा छ भन्छ, मेरो यस्तो त्यस्तो हुन्छ होइन। त्यो कथालाई त फिल्ममा ढाल्नु पऱ्यो कथालाई होइन। अनि त्यो फिल्मको आफ्नो ग्रामर हुन्छ होला होइन, ग्रामर हाल्नु पऱ्यो, 2 घन्टामा भन्नुपर्छ कथा, 2-2.5 घन्टामा, पहिला 3 घन्टा लाग्छ, 2 घन्टा भन्नुपर्ने, त्यो मिल्नुपर्छ नि भन्नु खोजेको मैले। पनि अरू कुरा भने त्यो कथा भन्दै जाँदाखेरि कतिखेर के भन्ने, कतिखेर के भन्ने, अनि यता पनि भनेको छ उता पनि, अब नआएपछि त त्यही त हो नि। पहिला मैले त्यो सामाजिक इतिहासमा लेख्दाखेरि के हुन्थ्यो भने डेट याद हुन्थ्यो मलाई होइन, डेट 1831 कोही के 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 याद हुन्थ्यो होइन, को पर्व याद हुन्थ्यो होइन, अनि घुमाएको घुमाए क्या यस्तो उस्तो भयो बल्ल हो, यसरी पाइँदैन ठ्याक। अनि मार्क्स आउँदैन थियो मेरो, मार्क्स आउनलाई चाहिँ ठ्याक्क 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 लेख्नुपर्छ, स्ट्रक्चरमा लेख्नुपर्छ होला होइन। अनि 1.5-2 घन्टा फिल्म, 2 घन्टाको फिल्म छ, 1 घन्टा त्यो नगर्नुहोस्, खोले खोले गफ चाहिँ गरौँ नि, खोले गफ चाहिँ गरौँ, त्यो हो क्या। अनि ठ्याक्क भन्दाखेरि होइन, भोलि फिल्म लेख्दाखेरि तपाईँले पनि लेख्दाखेरि तपाईँको पनि त्यो इरर आउँछ होला, मैले लेख्दा मेरो पनि इरर आउँछ होला, कहिले देखिँदैन नि त, हतार गर्छ नि त हामी फिल्म बनाउनु, तुरुन्त फिल्म बनाइहाल्नु पऱ्यो होइन, हतार हुन्छ हामीलाई फिल्म बनाउनु। अनि समस्या के छ भने नि फिल्मको बनाउने एउटा समस्या हो, बनेर हल पाउनु एउटा अर्को समस्या छ, अनि हल पाएर फेरि दर्शक पनि पाउनु पऱ्यो, त्यो समस्यै समस्या छ फिल्म बनाउनु। आफ्नो कथा भन्नु हतार छ हामीलाई होइन, अनि कथा बनाउनु अलिक लेख्नु हतार हुन्छ होइन, लेखो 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 अनि आफै आहा दामी भयो, अनि बनाउनु पऱ्यो, दुःख छँदैछ होइन। अनि बनाएर फेरि हलमा दिँदैन, हलले नमस्ते गर्नु पऱ्यो, त्यो डिस्ट्रिब्युटरले, त्यहाँ त ठुलो माफिया छ नि त होइन, अनि वितरकले लिँदैन फिल्म, को हिरो अब त्यो लाउनु पऱ्यो, अनि त्यो पैसाले पनि चल्दैन त्यहाँ फेरि, अनि त्यहाँ धेरै चिज चाहिन्छ, अनि त्यसपछि हलमा बोकाउनु पऱ्यो, हलमा पछि अडियन्सले आएर हेरिदिनु पऱ्यो, त्यहाँ फेरि हल्ला खल्ला गर्नु पऱ्यो, यो अलिक भन्छ नि त्यो के भन्छ, यो गर्नु पऱ्यो, हाउवा गर्नु पऱ्यो, हाउवा होइन, त्यस्तो हुन्छ।
होइन, त्यो बुझेँ, त्यो त्यस्तो
अनि त्यही हावामा हामी फन्डा गर्दा अहिले हावामा हेऱ्यौँ हेऱ्यौँ, अब अहिले अडियन्सले भन्यो नि ए मन बिनाको धर्म यस्तो दुःख कथा होला, यस्तो कथा होला, ए यस्तो पनि फिल्म हुन्छ, पैसा पैसाले भन्दैछ नि त एउटा महिलाले होइन।
फन्डा।
अब हलमा को गएर हेर्दैछ फिल्म,